Everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। बेसिक म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसको हामीले एनइबी सोलुसन गर्दैछौँ। एनइबी सोलुसन गर्ने क्रममा मैले तपाईहरुलाई युजिङ फर्स्ट प्रिन्सिपलवाला पोर्सनको सोलुसनहरू गराइरहेको थिएँ। योभन्दा अगाडिको सिरिजमा हामीले यो क्वेसनहरू चाहिँ सल्भ गरेको थियौँ भने अब हामी के गर्छौँ भन्दा जहाँदेखि छोडेको थियौँ त्यहीँदेखि कन्टिन्यू गर्छौँ है त। र म क्वेसन लेखेर सुरु गर्छु, तपाईँहरू पनि म सँगसँगै सुरु गर्नु होला है त। यो क्वेसन रहेको छ यो भनेको क्वेसन नम्बर 2065 को छ है त। 2065 को के भन्दैछ? Find from first principle. First प्रिन्सिपलबाट पत्ता लगाउनु पर्नेछ। के पत्ता लगाउनु पर्नेछ? The derivative of a to the power x है त। यो कुरा पत्ता लगाउनु पर्नेछ। अब हामी के गर्न सक्छौँ त भन्दाखेरि यसको लागि ए टु the power x को हैन भनेपछि सुरुमा त्यही लेट गर्ने काम हो। Let a to the power x is equals to हैन f of x is equals to a to the power x। अब हामीलाई यहाँनिर एउटा प्रपर्टी थाहा हुनुपर्छ है। A to the power x भनेको हामीले डाइरेक्टली लेख्न सकिन्छ, यो घोकेर जाँदा पनि हुन्छ है। यो भनेको र e log a to the power x भनेको एउटै हो। यो कुरा बुझ्नु पर्यो। यति कुरा बुझियो भने धेरै कुरा सिकिन्छ है। यो भयो भने हेर्नुहोस् त यहाँनिर e log a to the power x भन्यौँ। अब फेरि के गर्नु पर्यो, तपाईँले यति कुरालाई फेरि ध्यान दिनु पर्यो। यो भनेको हामीले के लेख्ने गरिएको छ? Log a to the power x भनेको x log a लेख्ने गरिएको छ। भनेपछि यो भनेको के हुने भयो त? E x log a जस्तो हुने भयो। ल अब हामी सल्भ गर्नतिर लागौँ। Is equals to के हुने भयो त? Is equals to e x log a हुने भयो। Then f of x plus h भनेको चाहिँ के हुने भयो त? एक्सको ठाउँमा एक्स प्लस एच राख्ने हो, x plus h log a हुने भयो है त। यो कुरा आइसके पछाडि हामीले अब के गर्नु पर्यो भन्दाखेरि according to first principle, first प्रिन्सिपलले भनेअनुसार एफ ड्यास अफ एक्स भनेको के हो त? Limit h tends to 0 f of x plus h minus f of x is by h भनेको नै हाम्रो डेरिभेटिभ अफ एक्स हो। F dash of x is equals to हैन। ल अब भ्यालुहरू रिप्लेस गरेर हेर्नु पर्दाखेरि limit h tends to 0 f of x plus h भनेको e x plus h log a minus e ल सरी एक्स लग ए हुने भयो है त, डिभाइडेड बाई एच त छँदैछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तै यहाँनिर पनि त्यस्तै हो, हामीले यो एचले ल्याङल्याङ गरिरहेको छ, हामीले यो एचलाई उडाउनुपर्छ। यो एचलाई उडाउनुको लागि यत्तिकै सजिलो छैन, पहिला माथिको चिजहरूलाई हेर्नुपर्छ। माथिको चिजमा पनि फेरि हेर्नुहोस् न, इको पावरमा के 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 राखेको छ के। हामीले अब यो इको पावरलाई एकमुष्ट बनाइदिउँ, जस्तै यु बनाइदिएँ भने त केही न केही त गर्न सकिन्छ नि त। यु बनायो भने कसरी सल्भ हुन्छ हेर्नुहोस्, अनि राम्रो लाग्यो भने चाहिँ यही आइडिया गर्नुहोस्, छैन भने त अब के भन्नु, तर उपाय चाहिँ यही हो है। ल हेर्नुहोस् है के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ लेट एक्स लग ए भनेको मैले you suppose गरिदिएँ भने यदि एक्सको ठाउँमा केही न केही थपियो, केही न केही थपियो अथवा घट्यो, चेन्ज भयो भनेदेखि अभियसली युको भ्यालु पनि चेन्ज हुन्छ, युको भ्यालु पनि तलमाथि केही हुन्छ। त्यो तलमाथिलाई चाहिँ मैले केले डिनोट गर्छु है, प्लस के बनाइदिएँ है। त्यस्तो हो भनेदेखि हाम्रो when h tends to 0, h 0 भएको बेलामा के अल्सो टेन्ड्स टु 0। यो चाहिँ किन भन्दाखेरि x plus h log a भनेको मैले के भनेको छु, you plus के भनेको थिएँ। यदि एचको भ्यालु 0 भइदियो भने त x log a is equals to u plus k जस्तो भइदियो, एचको भ्यालु 0 भयो। अर युको भ्यालु के हो त, युको भ्यालु पनि एक्स लग ए नै हो, एक्स लग ए नै हो प्लस के। हेर्नुहोस् त यो र यो काटियो, के इक्वल्स टु 0 भयो।
कुरा बुझ्नुभयो नि किन हामीले त्यो लेख्छौँ भनेर है। त्यो भइसके पछाडि अब हामी के गर्छौँ, अब त्यो ओरिजिनल भ्यालुहरू राखेर हेरौँ त के हुने भयो। नयाँ भ्यालुहरू राखेर हेरौँ। लिमिट h tends to 0, यो के के हुने भयो त, ई एक्स, त्यसको ठाउँमा you plus के लेखेँ मैले र इयु लेखेँ, तलपट्टि एच त छँदैछ। अब लिमिट h tends to 0, यो a to the power x plus y भनेको एएक्स डट एवाई भनेर त पढेको हो क्लास 10मा, त्यही कुरालाई मैले यहाँनिर युज गर्दाखेरि के हुने भयो, eu dot ek minus eu by h। यो भनेको जस्तै इयु यहाँ पनि छ, यहाँ पनि छ, मैले कमन लिएँ है इयुलाई। Limit h tends to 0, eu common आयो, बाँकी रह्यो इके माइनस यतापट्टि 1 बाँकी रह्यो बाई एच है त। अब फेरि तपाईँहरूले के याद गर्नु पर्यो भन्दाखेरि आफ्नो क्लास 11मा पढेको लिमिटको कुराहरू याद गर्नु पर्यो। के पढेको थियौँ हामीले? Limit x tends to 0 e to the power x minus 1 by के थियो, एक्स भनेको के हुन्थ्यो त, 1 हुन्थ्यो। अब यो कन्डिसनमा मैले यदि यहाँनिर के राखिदिएँ भने यहाँ पनि के हुनु पर्यो र यहाँ पनि के हुनु पर्यो। यहाँ के ल्याउन सकिन्छ, एच टेन्स टु 0 हुँदा के टेन्स टु 0 हुन्छ, कुरा मिल्यो। यहाँ पनि के पहिल्यै छ, कुरा मिलिसक्यो। अब रह्यो यहाँ के ल्याउने कुरा, तलपट्टि एचको ठाउँमा के, यो पनि हामीले ल्याएर हेरौँ के हुने रहेछ। पहिला सुरुमा त यो इयु जुन छ नि, यतिलाई चाहिँ h tends to 0, h 0 हुँदा केही फरक पर्दैन, त्यसो भए यो जान्छ बाहिर है त। यो बाहिर लगाउँ यसलाई, अनि हामी अरू कुराहरू सल्भ गर्छौँ है त। यसलाई बाहिर लग्दा के हुने भयो त, इयु बाहिर आयो, लिमिट एच टेन्स टु 0लाई मैले के बनाउने भनेको छु, के टेन्स टु 0 लेख्न पाइन्छ है। K tends to 0 e k minus 1 by एचको ठाउँमा मैले के राखिदिएँ, ल हेर्नुहोस् है, र बाँकी रहेको एच त मैले लेखेँ, ल एच पनि लेखेँ। तल डिनोमिनेटरमा के थप्दाखेरि न्युमिरेटर रिसाउँछ, न्युमिरेटरमा पनि के थपेँ। अब यो लिमिटलाई मैले हल्का स्प्लिट गरिदिन्छु, प्रडक्ट रुल लगाउँछु। कसरी प्रडक्ट रुल लगाउँछु भन्दा यतिलाई छुट्टै मान्छु र यतिलाई छुट्टै बनाउँछु है त, र यो यतापट्टि पनि लागु हुन्छ है त। त्यसो हो भनेदेखि हामीले अब के गर्ने भयौँ त, यहाँनिर यो कुराहरूलाई हटाउँछु। अब यहाँनिर के हुने भयो त भन्दाखेरि limit k tends to 0 e to the power k minus 1 by k times limit k tends to 0 k by h हुने भयो। अब इयु त ठिकै छ, यतिको भ्यालु चाहिँ के हुने भयो त, सिधै 1 आउने भयो, टाइम्स 1 टाइम्स अब लिमिट, अझै हेर्नुहोस् न, अझै पनि यो एच टेन्स टु 0ले हामीलाई ल्याङल्याङ गरिरहेको छ, एच टेन्स टु 0 लेख्न पाइन्छ है। अब फेरि हामी कतातिर जाउँ त भन्दाखेरि के बाई एचको भ्यालुलाई रिप्लेस गरेर हेरौँ। के बाई एच, के को भ्यालु भनेको के हुन्छ त, यहाँबाट हेर्नुपर्दा यदि मैले यो युलाई अगाडितिर पठाइदिएँ भने यो के हुन्छ, k is equals to x plus h log a minus x log a, किनकि युको भ्यालु एक्स लग ए हो, यो हुन्छ है त। यो मैले बनाइदिएँ भनेपछि के को भ्यालु के हुने भयो त, is equals to EU 1 लेख्नु परेन, के को ठाउँमा चाहिँ मैले के लेख्ने भयो त, के को ठाउँमा आयो x plus h log a minus x log a by h हुने भयो। अब यहाँनिर के हुन्छ भन्दा हेर्नुहोस् है, यहाँ पनि लग ए छ, यहाँ पनि लग ए छ, कमन लिदिउँ है त, के हुने रहेछ, दुइटालाई कमन लिन सकियो भने यो भनेको limit h tends to 0 log a आयो कमन, बाँकी रह्यो x plus h minus x, यो भाइ र यो भाइ काटियो, बाँकी रह्यो तलपट्टि एच। अब यो भनेको EU limit h tends to 0 log a times h by h, यो र यो पनि गयो। अब लिमिट खोले पनि त्यही हो, नखोले पनि त्यही हो, ए को भ्यालुमा केही असर लग एमा केही असर गर्दैन त्यसले, भनेपछि यहाँ लग ए आयो है त। अब युको भ्यालु रिप्लेस गरिदिउँ, माथि हामीले जे गरेको थियौँ त्यही गरिदिउँ, e x log a times log a हुन्छ। यसलाई तपाईँहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ, अघि हामीले यो कहाँबाट लेखेको थियौँ खासमा, A to the power एक्सबाट भनेपछि a to the power x log a भनेर लेख्न सक्नुहुन्छ र यो नै तपाईँहरूको एन्सर हो है। ल, क्वेसन सकिसकेको छ। अब हामी जान्छौँ एउटा नेक्स्ट क्वेसनको लागि। यो क्वेसन चाहिँ रहेको छ 2066को क्वेसन है। 2066को क्वेसन के भन्दैछ? Find the derivative of sine log x from केबाट? First principal. First प्रिन्सिपलबाट हामीले भ्यालु पत्ता लगाउनु पर्ने छ है त। अब के गर्न सकिन्छ यसलाई भन्ने कुरामा सुरुमा त्यही हो, लेट भन्ने काम त हो नि हाम्रो। Let f of x is equals to sine log x भनेर मैले सपोज गरेँ। यस्तो हो भनेदेखि f of x plus h भनेको के हुने भयो त? एक्सको ठाउँमा एक्स प्लस एच लेख्ने हो, अरू कुरा त्यही छ, जे छ त्यही छ। अब according to first principle, first प्रिन्सिपलले के भन्छ? Derivative of f of x अथवा एफ ड्यास अफ एक्स भनेको limit h tends to 0 f of x plus h minus f of x by h हुन्छ भन्छ। भ्यालुहरू राखेर हेरौँ त के के हुन्छ? Limit h tends to 0 sine log x plus h minus sine log x divided by h। हेर्नुहोस् त, डिटर्मिनेट फर्ममा इन्डिटर्मिनेट फर्ममा गयो किनकि तलपट्टि एच छ। अब त्यसलाई उडाउनु त ठिकै थियो तर सजिलो छैन भनेपछि हामीले त्यही पुटिङ के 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 भनेर गर्थ्यौँ नि, हो त्यही गरौँ है त। पुटिङ यसमा चाहिँ यो भागलाई चाहिँ हामीले जस्तै मैले के सपोज गरिदिएँ, why suppose गरिदिएँ। ल, putting log x is equals to y के हुने भयो त? यदि एक्सको भ्यालुमा केही चेन्ज आयो भने त वाइको भ्यालुमा नि चेन्ज आउँछ, भनेपछि एक्स प्लस एच भयो भनेदेखि यो why plus के हुनु पर्यो है त। यस्तो भइसके पछाडि अब हामीले के गर्यौँ? When h tends to 0 k also tends to 0, यो कुरा त मैले अघि भर्खरै भनेको छु माथि, त्यो भएपछि मैले त्यो फेरि डिस्क्राइब गरिराखिनँ। अब तलपट्टि लेख्नु पर्दा so f dash of x भनेको के हुने भयो? नयाँ भ्यालुहरू रिप्लेस गरेर हेर्नुहोस् त। Limit h tends to 0 f of x plus एचको ठाउँमा के थियो? साइन अनि साइन लग एक्स प्लस एचको ठाउँमा why plus के भन्नु पर्यो, माइनस साइन यतापट्टि के हुनु पर्यो त? लग एक्सको ठाउँमा के हुनु पर्यो? लग एक्सको ठाउँमा वाइ मात्रै हुनु पर्यो है त, डिभाइडेड बाई एच। अब हेर्नुहोस् है, अब आयो कुरा, लिमिट एच टेन्स टु 0 यो वाइ र यो दुइटालाई हेर्दाखेरि हामीले ग्रेड 10को फर्मुला याद गर्नु पर्यो। ग्रेड 10मा अप्सनल म्याथमा के पढेको थियौँ? साइन सी माइनस साइन डीको फर्मुला याद छ? साइन सी माइनस साइन डीको बारेमा हामीले पढेको थियौँ ग्रेड 10मा, त्यही फर्मुला लगाउनु पर्यो है। फर्मुला के थियो? 2 cos C plus D by 2 sine C minus D by 2 भनेर पढेको हो। त्यो फर्मुला लगाउँदाखेरि यहाँनिर के के आउनुभयो त? 2 sine y plus k plus y by 2 times, sorry यहाँ कस हो, cos times sine y plus k plus sorry minus k minus y by 2 whole divided by h हुने भयो है त। यो भनेको के हुन्छ? Limit h tends to 0 2 cos y 2y plus k by 2 times sine यो वाइ र यो why cancel भयो, डाइरेक्ट के बाई 2 मात्रै बाँकी रह्यो है त, होल डिभाइडेड बाई एच। अब जस्तै मैले एकछिनको लागि यो टूलाई बाहिर निकालिदिएँ, तपाईँहरूले ननिकालिकन के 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 गर्न पनि सक्नुहुन्छ, मैले चाहिँ बाहिर निकालिदिएँ है त, टू बाहिर निकालिदिएँ। अनि लिमिट कस्तो कुरा याद गर्नु पऱ्यो तपाईँहरूले भन्दाखेरि हामीले कतिमा पढेको हो यो कुरा? X tends to 0 साइन एक्स बाई एक्स छ भनेदेखि हामीले सिधै वान लेख्ने गरेको थियौँ। यदि यही एक्सको ठाउँमा यहाँनिर के बाई टू भयो भने के हुन्छ? यहाँ पनि के बाई टू हुनु पर्यो। यहाँ के बाई टू भइसकेपछि यहाँ पनि के बाई टू हुनु पर्यो। ल, माथिको कुरा त हामीले लगभग लगभग निकालिसकेको छौँ। यो त अब तल ल्याउन पनि गाह्रो छैन। यहाँको लागि चाहिँ बुझ्नुभएको छ, when h tends to zero, k also tends to zero। यदि के जिरो छ भने त k by two also tends to zero। भनेपछि तपाईँहरूले के लेख्नु पर्यो? Limit k by two tends to zero, यहाँनिर के हुनु पर्यो त अर्को ठाउँमा? K by two tends to zero, अनि टू त बाहिर गइसक्यो, cos two y plus k by two whole divided by h। मैले यतापट्टि छुट्याइदिएँ, पहिला यतिको लिमिट लिएँ, यो चाहिँ प्रडक्ट रुल लगाएको है, times limit k by two tends to zero sine k by two divided by, अब के बाई टू छ, तलपट्टि के बाई टू ल्याउनु पऱ्यो। तल के बाई टूको लागि ल मैले आफैले मानेर के बाई टू भनेर राखिदिएँ, ल होस् त नि भनेर। भने हामीले के गर्नुपर्छ अब? एकछिन यो लिमिटलाई नखोलौँ है। अब यहाँ यत्तिकै छ है यो। अब तलपट्टि के बाई टू राखेपछि त माथि पनि राख्नु पऱ्यो के बाई टू भनेर, माथि पनि गयो है त, दुई ठाउँमै गयो। अब चाहिँ मैले के गरेँ भन्दा अब चाहिँ ब्रेक गरिदिएँ। कसरी ब्रेक गरिदिएँ भन्दा एउटा लिमिटले यतिलाई मात्रै लिन्छ र अर्को लिमिटले चाहिँ बाँकी रहेको भाग यतिलाई लिन्छ है त। ल, यसरी हामीले लिमिट लिनुपर्दा के के हुने भयो त? Two times limit k by two tends to zero cos two y plus k by two by h times यो के बाई टूलाई अगाडि ल्याउँदाखेरि के बाई टू टाइम्स, अब बाँकी रहेको कुरा लेखौँ, times limit k by two tends to zero sine k by two divide by k by two। यति भनेको सिधै वान हुन्छ। बाँकी रहेको कुरालाई हेर्नु पर्दाखेरि के हुने भयो त? टु टाइम्स लिमिट, यो के बाई टूलाई मैले डाइरेक्ट अब एच बाई टू लेख्न पाउँछु, h by h tends to zero, अनि cos two y plus k by two times k by यो एच र यो टू मल्टिप्लाई हुन्छ है, रेसिप्रोकल कन्सेप्ट हो, टु एच हुने भयो। अब टु एच हुने भयो। अनि यहाँनिर के गरौँ भन्दाखेरि इजिकल्स टु, एकचोटि हेर्नुहोस् त, योवाला भाग छ नि, यति भाग, यति भागमा चाहिँ हाम्रो एचको प्रभाव पर्दैन, एचले केही इफेक्ट गर्दैन। भनेपछि यसलाई मैले बाहिर ल्याउन पाउँछु है। अब चाहिँ बाहिर ल्याउनु पर्दाखेरि यो भनेको के हुने भयो त? बाहिर ल्याउने भन्दा नि के बाई टूले खोलिदिँदा ठिक हुन्छ। भनेपछि यहाँनिर के बाई टू नै राखौँ एकछिन, के टेन्स टु जिरो नै होस् है। त्यहाँनिर k tends to zero, two times limit, मैले लिमिट खोलिदिएँ, ब्रेक गराइदिएँ है, cos two y plus k by two by two, यो टू पनि यहीँनिर इन्क्लुड होस् है एकछिनको लागि। बाँकी रह्यो यतापट्टि के? Limit k tends to zero k by h। ल, लिमिट ब्रेक भयो। अब यो लिमिट खोल्नु पर्दा के हुन्छ? Two times cos two y by two plus के को ठाउँमा जिरो बाई टू, यो टू र यो टू क्यान्सल भयो, times limit k tends to जिरोलाई मैले एच टेन्स टु जिरो लेख्न पाउँछु, के बाई एच भयो है त, is equals to cos two y by two limit h tends to zero k by h। अब मैले के को भ्यालुलाई फेरि रिफर्म गर्नुपर्ने भयो है। योमा यहाँबाट हामीले के पाउन सकिन्छ भन्दाखेरि के इजिकल्स टु यो वाइलाई मैले अगाडि लगिदिएको भए log x plus h minus y हुन्थ्यो, जसको भ्यालु के हो त? Log x plus h minus log x हुन्थ्यो है त। अब त्यही कुरालाई मैले यहाँनिर लेखेँ भने के लेख्नुपर्ने भयो त? इजिकल्स टु कस, यो टू र यो टू क्यान्सल, के बाँकी रह्यो त हामीसँग यहाँ? Cos y limit h tends to zero, k भनेको के थियो? Log x plus h minus log x whole divided by एचको value त छँदैछ। अब यो भनेको cos y limit h tends to zero। अब 11 क्लासमा लगको फर्मुलाहरूको कुरा याद गर्नु पर्यो। लग ए माइनस लग बीलाई हामीले log ए बाई बी लेख्ने गरेको थियौँ। त्यही कुरालाई यहाँनिर अपनाउँदाखेरि के हुने भयो? Log x plus h by x भने जस्तो भयो है त, डिभाइड बाई एच। अब कस वाइमा वाइको भ्यालु फेरि राखिदिउँ त। वाइको भ्यालु हामीले के सपोज गरेको थियौँ सुरुमा? माथिपट्टि वाइ भनेको लग एक्स भनेर सपोज गरेको थियौँ भने यसमा के लेख्नु पर्यो? लग एक्स नै लेख्नु पर्यो है त। यो आयो। अब यतापट्टि लिमिटमा चाहिँ limit h tends to zero log, अब हेर्नुहोस् है, हामीले यसलाई चाहिँ के लेख्छौँ भन्दाखेरि a plus b by c भनेको हामीले a by c plus b by c लेख्ने गरेको थियौँ नि, हो त्यही कुरालाई फलो गर्दै यसलाई चाहिँ हामीले x by x plus h by x लेख्न सक्छौँ। यो एक्स र यो एक्स काटियो, बाँकी रह्यो के त? वान। वान बाँकी रह्यो भने हामीले यहाँ के लेख्ने भयौँ त? One plus h by x by h मात्रै छ है। अब के गर्नु पर्यो भन्दाखेरि यहाँनिर फेरि एउटा कुरा याद गर्नु पऱ्यो तपाईँहरूले। यो चाहिँ के भन्दाखेरि क्लास 11मा लिमिट पढ्ने बेलामा हामीले के कुरा थाहा थियो हामीलाई? Limit x tends to zero log one plus x by x गर्दाखेरि हामीले के पाउँथ्यौँ? वान हुन्थ्यो। यदि यो यसमा एच बाई एक्स भयो, यहाँ पनि एच बाई एक्स भयो भने र यहाँ पनि एच बाई एक्स भयो भने पनि कुरा उही हो भने अब एच बाई एक्स त हामीसँग आइसकेको छ, यहाँनिर ल्याउन गाह्रो छैन, यहाँ पनि ल्याउन गाह्रो छैन भनेपछि हामीले मिलाइदिउँ। Log x times limit h by x tends to zero, अनि यतापट्टि चाहिँ के गर्नु पऱ्यो त? Log one plus h by x त ठिकै छ, तलपट्टि चाहिँ अब अलिकति तनाव हुन्छ है। एच बाई एक्स राखेँ। एच बाई एक्स राख्नु भनेको खासमा एच बाई एक्स भनेको के हो त? H times one by x हो। मैले डिनोमिनेटरमा एच बाई एक्स राखेपछि न्युमेरेटरमा पनि एच बाई एक्स त वान बाई एक्स त राख्नै पऱ्यो, किनकि मैले यो वान बाई एक्स त एक्स्ट्रा राखेको हो तलपट्टि, भनेपछि यहाँ पनि मैले वान बाई एक्स गरेँ है त। अब लिमिट फेरि खोलाइदिउँ। लिमिट खोलाउँदा के हुने भयो? Cos log x limit h tends to zero, h by x tends to zero log one plus h by x by h by x हुने भयो र यतापट्टि limit h by x tends to zero one by x हुने भयो है त। अब लिमिट खोलाइदेऊ। खोल्दा के हुने भयो? लग एक्स यतिको भ्यालु त सिधै वान आयो, टाइम्स वान टाइम्स, अब यहाँनिर त कतै पनि एच छैन यतिमा त, भनेपछि डाइरेक्ट वान बाई एक्स नै लेख्न सक्छौ। यो भनेको के भयो त? One by x cos log x र यो नै हाम्रो एन्सर हो। यहाँनिर कुरा बुझेको हो नि? यो मैले एच टेन्स टु जिरोलाई यस्तो लेखेको थिएँ। किन लेखेको भन्दाखेरि यदि एचको भ्यालु जिरो भयो भने एच बाई एक्सको भ्यालु के हुन्छ त? जिरो बाई एक्स हुन्छ। यो भनेको पनि जिरो नै हो, त्यही भएर त्यो लेख्न पाइन्छ है त। ल, यति नै थियो आज, हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँला। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि साथीहरूलाई ग्रुपमा भिडियो सेयर गर्दै गर्नु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद,